हाम्रो भाउजूले फेरि के गर्नु लाग्छ नि यहाँ? भाउजू, भाउजूले खनेको अब अघि आलु किन हुन्थ्यो है? आलु कतिमा बेच्छौ र? भाउजू, आलु खनिस्यौ? आलु खनिस्यौ? ओहो,
क्या टिट्टी हो
आलु नि किन चरा जस्तो छ र भाउजू? हेर ठ्याम्मै चरा जस्तो छ। आलु त चरा जस्तो छ र, त्यो के आलु पाइछन् नै भाउजूले। आलु।
क्या आलु पाइटिया।
ओहो, यो फेरि रातो आलु रहेछ, रातो नि नसेटो।
आलुलाई भाइरल बनाइन्छ नि क्या।
है तेरिका भान्जी कताबाट नि फेरि ढोको बोकेर।
भान्जीलाई डोबेको भाइरल बनाउनु बेर छैन।
यो फेरि लुडे साग हो, यो लुडे साग हो यो भाउजू, लुडे साग हो कि लट्टे साग हो र? लट्टे साग। ओ, टिम्बर नि रोपेका छन् क्या यो हाम्रो भाउजूले त यहाँ। टिम्बर पनि हुँदो रहेछ। टिम्बर त यो अहिले त फल्ने त होइन यो। सिमी नि लाएर छन् भाउजूले। त्यो एभोकाडो यो हो,
हो
उयो किन यत्रो ठुलो पो हुनेछ त,
ठुलो बुट्टा हुन्छ रे।
कलमी गऱ्यो भने त अलिक सानो हुन्छ अरे के अरे। एभोकाडो त मिठो छ, घिउ फल हुन्छन् के अरे। उता गाउँघरतिर अलिक नखाने क्या, घिउ जस्तै हुन्छ, खानु सक्दैन यहाँ। त्यस्तो नै छ।
मिठा नि चाहिँ
मैले त त्यो पाउरोटीसित मिठो हुन्छ, पाउरोटीसित मिठो नै छ।
नौनी खाएको नि
ननी जस्तो, त्यही भएर धेरै खानु मटमटाउँछ नि। है, यो कतिपल्ट मर्काइदियो यसलाई?
दुई फेर तिन फेर मर्काइदिएको हरा त।
यो त तिनपल्ट चारपल्ट मर्काइदियो भने गाना ठुलो लाग्ने छ अरे। पहिले मैले त्यो उहाँ गमला लाउँदा नि यो त्यत्रो भएको थियो,
भएन पो।
यति भए भोट नि के भसेछ यो त। यो फेरि के हो, के रोपेको त यो फेरि? यो
यो खोर्सानी बिउ।
खोर्सानी, यो त्यो लामो खोर्सानी यो त नि यस्तो नि अलि अलि भएन रहेछ यो।
लसुन नि रुखको हातले किन भएन पो।
ल रुखले होला के अरे, यो जराले खाइदिनु हो भने, यसको जराले खाँदो भने मल हुन्छ, जराले खाइदिने यिनीहरू ख्याउटिन नि, हामी ख्याउटी जस्तै। यतिबाट घर खाने भयो त नि।
भइहाल्यो।
अलिअलि यो त्यही हो, यो सुन्तला नि लगाएको
तिनवटा बुट्टा लगाएको
अलि धेरै लगायो भन्ने हुन्थ्यो नि, भनेर त खानालाई त भयो भने त बेचौँ भने खेप नपुग्ने क्या, रमाइलो गर्ने। अब खाजा खाने बेला भएन र भाउजू?
भयो होला नि।
खाजा ल्याएर खानु पऱ्यो। हिजो जोड्ने उहाँ खिमीले खुवाएर पेट परेको बाजेकोमा यहाँ मन बजारमा
मैले त्यस्तो चित पर्ने खाजा ल्याउने अब खाने भए
प्रेसर कुकरमा चाउचाउ पकाएर ल्याएको।
हो र। यो उहोमा यहाँ चामलकोमा
ए अँ ए कोहीले फेरि उहाँ
खाएर नि त थोप्ला र खाने लैजाऊ र
लाने हो के अरे। अब फेरि
अहिले बेलुका त खाला रे।
माइत आएर नि के साग खाने भनेर
बाबै
कुखुराको मासु मात्रै खाने भन्ने विचार छु। आइया
कुखुरा मासु मात्रै खोज्नेलाई काट्या त नकाट्या के नि।
नकाटे नि ऊ कता गएको छन् के त्यही बेला काट्ने हो नि।
ल ल भाउजू, मकै दोहोऱ्याउने अलि भएन छ, ए गोड्ने अब 2-4 दिन पछाडि चाहिँ हुन्छ। पूर्ण गाउँबाट गहुँ काटेर पारी धान खेत छ, वारी चाहिँ हाम्रो गाउँ, त्यही भएर अलि ट्र्याक्टरमा हालेर यहाँ झार्दैछन्। मकै दोहोऱ्याउने अलि भएन छ, ए गोड्ने अब 2-4 दिन पछाडि चाहिँ हुन्छ। पूर्ण गाउँबाट गहुँ काटेर पारी धान खेत छ, वारी चाहिँ हाम्रो गाउँ, त्यही भएर अलि ट्र्याक्टरमा हालेर यहाँ झार्दैछन्। एक महिना पछाडि आउँदा त मकै त यस्तो भएछ। लाग्छ र अस्ति नै 20 दिन पछाडि आउँदा त यस्तो भयो है मकै त। अस्ति नै यहाँ यो गोड्ने बेलामा आउँदाखेरिको छ क्या भाउजू यहाँ बाँकी।
नआऊ,
के गर्नु, के एक्लै खन्नु लाग्यो
एक्लै खाने छ नि।
हो र? सकिसक्नु लागेछ उठ। अस्ति नै एक महिना हो कि म यहाँ आएको नि, एक महिना पछाडि आउँदा त यस्तो भइसकेको नि है। तर अस्ति नैको छ क्या यहाँ भाउजू? कति दिन लगाएर खिच? 2 दिन भयो, 3 दिन
हिजो बिहानमा, हिजो बेलुका, अहिले
बेलुका पैसै चाहिँ नचाहिने नि, आफैले खन्ने बास। म त अस्ति नै आउँदाखेरिको त्यो यहाँ थोरै बाँकी थियो क्या अस्ति, यहाँ त्यो गोड्ने बेलाको क्या। आज त कति दिन भयो, एक महिना पुग्यो कि पुगेको छैन कि म आएको?
खै
25 गते 26 गते आयो, सकिसक्नु लागेको छ नि त। ल 15-20 दिन पछाडि आउँदा त मकै त यस्तो भएको नि। अस्ति नै आउँदाखेरि थोरै गोड्ने भएको थियो, अहिले डोराउने बेला भइसक्यो रहेछ। हाम्रो भाउजूले फेरि खाजा खाने बेला भएन, खाजा खाने ल्याएन, खाजा घरै खाएर आएको
घरै खाएर आएको। अरू खाजा के खाने, चिया खाने, अरू घरै खाएर आइयो।
हो। आज त सक्लो नि, आज त सकिला जस्तो छ है, आज त सकिने बेला हो है, सकिन्छ आज त।
सकिन्छ
ल ल भाउजू,
आज, सकिन्छ।
आज चाहिँ भाउजू किन
टिपेछ।
के हो र? ए ल, एक महिना पछाडि आउँदा त यस्तो भएको, तोराउने बेला भइसक्यो रहेछ। भाउजूले चाहिँ आफैले खनेर सिधाइसक्नु लागेको रहेछन्। यी यहाँ त कोही ठाउँ कोही ठाउँ त बाँझै राखेको रहेछन् भाउजूले। बर्खा लाग्यो गाउँघरमा, कामको टिपाटिप छ। यी हामी चाहिँ अब ल एक महिना पछाडि आउँदा त यस्तो भएको नि मकै डोराउने बेला भइसकेको रहेछ। गाउँघरमा यस्तो कामको टिपाटिप छ। ल धन्यवाद। वाचिङ, लाइक, कमेन्ट, धन्यवाद।